सुशीला कार्कीलाई भन्न चाहन्छु, जबसम्म सहकारी पिडितले पैसा पाउँदैन तबसम्म देशको विकास हुदैन। चुनाव गराउने पैसा पीडितलाई दिनु, सहकारी पीडितलाई दिनु। तपाईँलाई कमजोर पार्न षड्यन्त्र हुन सक्छ। राज्यले चाह्यो भने यो पैसा तुरुन्त दिन सक्छ, राज्यले चाह्यो भने। न्यायको लागि भौतारिरहेका जनताको साथमा दिएको ऋषि धमला खान पाएका छैनन्, घरमा छोराछोरी पढाउन पाएका छैनन्, कति पीडा होला जनतालाई। प्रधानमन्त्रीज्यू, तपाईँ न्यायको पक्षपाती हो भने पहिला सहकारी पीडितलाई पैसा दिएर फिर्ता गरेर न्याय। अब तपाईँहरू एक हुनुभयो, तपाईँहरू एकसाथ अगाडि बढ्नुभयो भने तपाईँहरूले पैसा पाउनुहुन्छ चुनाव अघि। सहकारी पीडित जनताका आवाजहरूलाई बुलन्द गर्ने, जहिले पनि सहकारी पीडितलाई साथ दिने दुर्सल केसीजी, तपाईँको अभियानलाई नेपालको सञ्चार जगतले अब खुलेर साथ दिनेछ, ढुक्क हुनुहोस्। दुर्सलजीलाई म भन्न चाहन्छु, सहकारी बचत संरक्षण राष्ट्रिय अभियानका अध्यक्षलाई म भन्न चाहन्छु, अब हाम्रो देशमा सहकारी पीडितले न्याय खोजेको छ, पैसा खोजेको छ, फिर्ता खोजेको छ।
हाम्रो केही चाहियो, हामीलाई पैसा चाहियो, हाम्रो न्याय
पैसा पैसा पैसा।
चाहियो,
म अहिलेको सरकार, जनताको सरकार, अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई भन्न चाहन्छु, जबसम्म सहकारी पिडितले पैसा पाउँदैन तबसम्म देशको विकास हुदैन। प्रधानमन्त्रीज्यू, चुनाव गराउने पैसा पीडितलाई दिनु, सहकारी पीडितलाई दिनु। आज सहकारी पीडितहरू पीडामा छन्, म पीडितको पक्षमा उभिने मान्छे, पीडित। आजको दिनमा मैले हरेक बुढी मान्छेको बारेमा बहस गरेको छु, गरिब निमुखा जनताको बारेमा बहस गरेको छु। देशमा छ नि पीडित न्याय नपाएका, न्यायको लागि भौतारिरहेका जनताको साथमा दिएको ऋषि धमला केसीजी, आज म सबैलाई साक्षी राखेर, सबैलाई साक्षी राखेर, पीडित जनताहरूलाई 74 लाख जनतालाई साक्षी राखेर 2.75 अर्ब रुपियाँ पैसा, 2.75 खर्ब, 2.75 खर्ब रुपियाँ तपाईँहरूले नपाउने दिनसम्म तपाईँको हातमा 2.75 खर्ब रुपियाँ जबसम्म आउँदैन, ऋषि धमला तपाईँको साथमा छ। ढुक्क हुनुहोस्। राज्यले चाह्यो भने यो पैसा तुरुन्त दिन सक्छ, राज्यले चाह्यो भने। यति धेरै पीडित जनता छन्, आज जनता भौतारिरहेका छन्, उपचार गर्न पाएका छैनन्, खान पाएका छैनन्, घरमा छोराछोरी पढाउन पाएका छैनन्, कति पीडा होला जनतालाई। आमा बुवा, दाजुभाइ दिदीबहिनी हेर्नुहोस् न, उहाँहरूको मुहार हेर्नुहोस्, कति समस्यामा छन्। ऋषि धमला एउटा आज तपाईँहरूलाई साक्षी राखेर यो मञ्चबाट रिपोर्टर्स क्लबले धेरै मान्छेलाई न्याय दिएको छ। धेरै पटक यो देशमा छ नि लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि हरेक घटनाक्रममा रिपोर्टर्स क्लब साक्षी छ। आज सहकारी पीडितलाई न्याय दिन म 24 घन्टा यो राज्यमा रहेका, राज्यमा नरहेका विभिन्न दलका नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, दबाब दिन चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने सबै दल भन्छु, एउटा दलको कुरा गर्छु, सबै दल, सबै पोलिटिकल पार्टीले यदि चुनाव अघि सहकारी पिडितले पैसा पाएनन् भने उनीहरूले मतदान गर्दैनन्।
चुनाव हुदैन।
त्यसैले 76 लाख 74 लाख जनता भनेको सानोतिनो होइन। 74 लाख जनता एक ठाउँमा उभियो भने देशमा के के हुन्छ, के हुन्छ? भदौ 23 गते के भयो?
त्यो हामी खतरा गर्छौँ।
भदौ 23 गते जम्मा 20,000, 25,000, 30,000 मान्छे आउँदाखेरि परिवर्तन भयो, सरकार ढल्यो। 24 गते
के हुन्छ
भोलि 74 लाख जनता सडकमा आयो भने के होला देशमा? त्यसैले मेरो आग्रह छ तपाईँहरूलाई, पीडित जनतालाई, तपाईँले एक हुनुहोस् पहिला।
हामी एक छौँ।
तपाईँहरूलाई विभाजित गराउन, तपाईँहरूलाई कमजोर पार्न षड्यन्त्र हुन सक्छ। नेतृत्वलाई साथ दिनुहोस्, नेतृत्वलाई साथ दिनुहोस्। नेतृत्वप्रति तपाईँहरू कुनै पनि छ नि शङ्का उपशङ्का नगर्नुहोस् है। नेतृत्वलाई तपाईँले साथ दिनुभएन भने तपाईँको यो आन्दोलन तुइन्छ फेरि। यहाँ ठुलो चलचल भइराखेको छ। तपाईँ जस्तो सचेत जनता, सरकारी पीडित जनतालाई म स्यालुट गर्दै अभिनन्दन गर्दै भन्न चाहन्छु, अब तपाईँहरू एक हुनुभयो, तपाईँहरू एकसाथ अगाडि बढ्नुभयो भने तपाईँहरूले पैसा पाउनुहुन्छ चुनाव अघि, सरकारले दिँदैन। त्यसको लागि ऋषि धमालले पहल गर्छ, सरकारलाई भन्छ, दलको नेतालाई भन्छ, किनभने सरकारले पैसा दिनुपर्छ। सरकारले भाषण गर्ने होइन, सरकारले काम गर्ने हो, पीडितलाई पैसा दिलाउने हो। त्यसैले म सबैलाई भन्न चाहन्छु, सबैलाई, देशको सरकारलाई, प्रधानमन्त्रीलाई, प्रधानमन्त्री सुशीला कार्कीलाई म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू तपाईँ न्यायको पक्षपाती हो भने पहिला सरकारी पीडितलाई पैसा दिएर फिर्ता गरेर न्याय सुरु गर्नुहोस्। अब न्याय त्यहाँबाट सुरु गर्नुहोस्। यति पीडा छ, हेर्नुहोस् त, आमाको आँखामा आँसु छ। आज बालबालिका पढाउन पाएको छैन, छोराछोरी उद्धार गर्न पाएको छैन, कस्तो पीडा छ। सरकारी पीडितको पीडा डर लाग्दो छ, काली लाग्दो छ। आज म रिपोर्टर्स मार्फत लोकसङ्घी, तपाईँ सुन्नुहोस्, तपाईँ अध्यक्ष हो, तपाईँ नेतृत्वकर्ता हो, तपाईँ हिम्मत गर्नु, साहस गर्नुहोस्। यो आन्दोलन अब निष्कर्षमा पुग्छ, सहकारी पीडितले पैसा पाउँछ, पाउँछ, पाउँछ। सहकारी पीडितलाई।